नमस्कार है, नमस्कार। हेर्ने पोडकास्टको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। तपाईँको साथमा छु म नवीन कला। आज हामी मकालु गाउँपालिका वडा नम्बर 2 सेदुवामा छौँ र यो श्रृङ्खलामा हामीले मकालु गाउँपालिका वडा नम्बर 2 मा निर्माण हुन गइरहेको कासुवा खोला हाइड्रो पावरका सरोकार समिति अध्यक्ष नुर्बु शेर्पासँग पछिल्लो समय सरोकार समितिले गरिरहेको गतिविधिका बारेमा छलफल तथा कुराकानी गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आउनुहोस्, सुरु गरौँ यससँग सम्बन्धित कुराकानी। हेर्ने पोडकास्टमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद बहिनी, एकदम कुशल छु बहिनीलाई।
आराम कुशलै हुनुहुन्छ नि? मलाई पनि एकदम ठिकठाकै छ है त।
धन्यवाद।
सुरुमा त कासुवा खोला हाइड्रो पावरको सुरुवात कसरी भयो?
यो कासुवा खोला सरोकार समिति सुरु हुनु र यसको उद्देश्यहरू धेरै लामो छन् हैन।
हजुर
यो विगत 13 वर्षदेखि यो आयोजना सुरुवात भएको हो र यसमा यो मेरो नेतृत्वको समिति पहिलो समिति होइन हैन।
हजुर
म यो तेस्रो समितिको अध्यक्ष हुँ।
हजुर
योभन्दा दुईचोटि सरोकार समिति गठन गर्ने, फेरि विघटन गर्ने, गठन गर्ने गरेर अब मेरो नेतृत्वमा तेस्रो समिति हैन।
हजुर
अब यो चाहिँ विगतको समितिहरूले पनि कतिपय काम गर्दै थिएन हैन, र भनेको जस्तो अपेक्षा गरे अनुसार चाहिँ नभएपछि र दोस्रो समिति बन्यो।
हजुर हजुर
दोस्रो समितिमा पनि अब जनताको माग मुद्दाहरू भनेको जस्तो नउठिसकेपछि अहिले मेरो नेतृत्वमा समिति बनेको अवस्था छ हैन, त्यस्तो छ।
हजुर। खासमा यसको उद्देश्य के हो?
यसको उद्देश्य चाहिँ स्थानीय जनता जुन प्रभावित क्षेत्र है, त्यो क्षेत्रको जनताको हक अधिकार हैन र जनताले पाउनुपर्ने सेवा सुविधा हैन, आयोजनाले गर्नुपर्ने दायित्वहरू यो पुरा गर्न लाउनको निम्ति गठन भएको समिति हो।
हजुर।
यसको उद्देश्य जनताले न्याय दिनु।
यहाँको स्थानीयहरूको आरोप भनौँ अथवा गुनासो भनौँ, निश्चित व्यक्तिहरू मिलेर चाहिँ कोठे बैठक बसेर समिति गठन गरियो भन्ने छ, यो चाहिँ के हो?
यो विषयमा मैले पनि धेरै सुन्दै आएको छु हैन।
हजुर
यसमा मलाई जहाँसम्म लाग्छ यस्तो होइन, यो पुराना समितिको भनेको अलिकति चाहिँ काम भनौँ न, उहाँहरूले गर्नुपर्ने कर्तव्य अलिकति उहाँहरू उभइसकेपछि
हजुर हजुर
अब यो व्यापक वडामै एउटा छलफलको रूपमै अगाडि बढेको कुरा हो हैन।
हजुर
वडाले 15 दिने सूचना टाँसेर हैन, आम बेला बोलाएर 15वटै टोल विकासको समितिहरू मान्छेहरू बोलाएर, राजनीतिक दलको चाहिँ प्रतिनिधिहरू बोलाएर र पालिकाले चाहिँ पत्र काटेर अरू वडाहरूले पनि पत्र काटेर यो व्यापक रूपमा आम बेला गरेर आम बेलाबाट बनाएको हो।
हजुर
यसको अध्यक्षता वडा अध्यक्ष, वार्ड नम्बर 2 को वडा अध्यक्षले उहाँको अध्यक्ष नेतृत्वमा, उहाँको अध्यक्षतामा मेरो नेतृत्वमा समिति गठन गरेको हो। त्यो भएको हुनाले यो एकदम कोठे बैठक होइन, 200-300 जना मान्छे आम बेला बसेर हामीले व्यापक रूपमा छलफल बनाएर अनि पुराना समितिले काम भनेको जस्तो नगरेको निष्कर्ष निकाल्दै पुराना समितिले विघटन गरेर विधिवत रूपमा नयाँ मेरो नेतृत्वमा समिति गठन गरेको हो।
हजुर
मलाई जहाँसम्म लाग्छ त्यस्तो लाग्दैन र त्यस्तो जनताको न्यायको लागि लड्ने मान्छेले कोठेभित्र चाहिँ समिति गठन गरेर त्यसले न्याय दिन पनि सक्दैन भन्ने मेरो बुझाइ हो।
हजुर। तपाईँले नि भनिसक्नु भएको छ नयाँ र पुरानो समिति छ भन्ने कुरा, र तपाईँले अहिले गरिराख्नु भएको नेतृत्व चाहिँ कतिौँ समिति हो त?
अहिले मेरो नेतृत्वमा भएको चाहिँ तेस्रो समिति हो र अब त्योभन्दा अगाडि दुईवटा समिति स्वायत्त विघटन भएको छ।
हजुर। सरोकार समितिको हालसम्मको गतिविधि तथा उपलब्धिका बारेमा जानकारी गराइदिनुहोस् न।
बहिनीले राम्रो प्रश्न उठाउनुभयो। यो प्रश्नको चाहिँ मौका छोड्दै आज मेरो नेतृत्वमा समिति गठन गरेको 1 वर्ष 7 दिन भयो है।
हजुर
हामीले वैशाख 10 गते समिति गठन गरेका थियौँ, योभन्दा अगाडिको वैशाख 10 गते। त्यो भएको हुनाले आज हामीले 1 वर्षमा हामीले गरेको सङ्घर्षहरू र उपलब्धिहरू हामीले विभिन्न टोलमा व्यापक रूपले छलफल राख्यौँ, उहाँहरूको जनगुनासोहरू सङ्कलन गऱ्यौँ होइन, जनताको गुनासो के हो त, समितिले त त्यो जनताको माग पो चाहिँ लिएर बोल्ने हो होइन।
हजुर।
समिति त्यो भएको हुनाले टोल टोलमा गएर, सबै टोलमा गएर हामीले सुझाव सङ्कलन गरेका छौँ। सङ्कलन गरेर हामीले प्रतिवेदन बनाएका छौँ। त्यही प्रतिवेदनको आधारमा हामी गाउँपालिकामा वार्ता बसेका छौँ होइन। अब हामीले कति सङ्घर्ष गऱ्यौँ भन्ने कुरा यहाँको जनताले सबैले जानकारी छन्, उहाँहरूले सबै कुरा थाहै छन् होइन।
हजुर।
हाम्रो सङ्घर्षको कुराहरू धेरै छन् होइन। अब तर यसको उपलब्धिहरू चाहिँ आज हामीले आयोजनाको प्रमुखलाई नै चाहिँ गाउँपालिकामा उभाएर होइन चाहिँ पहिलोचोटिको वार्तामा सफल भएन, फेरि हामीले दुई तिन केही महिना चाहिँ बाँकी बसेर फेरि दोस्रो मिटिङ वार्तामा चाहिँ हामीले सफल बनाएका छौँ।
हजुर।
आज मेरो नेतृत्वमा बनेको समितिले सेदुवा 2मा चाहिँ अरुणभन्दा पारिपट्टि चामलाखर्कभन्दा मुनि 3 करोड रुपियाँ चाहिँ बाटो मर्मत गर्नको लागि उहाँहरूले बजेट चाहिँ उपलब्ध गराइदिने होइन।
हजुर।
दोस्रो अरुण नदीदेखि तपाईँको चाहिँ सेदुवाको हेममन्दिर माविभन्दा माथि डाँडासम्ममा 6 करोड रुपियाँ खर्च गर्ने होइन बाटो मर्मतको लागि। र तुरुन्तै तपाईँको चाहिँ 8-9 करोडको बेली ब्रिज तत्कालै बनाउने भन्ने कुराहरू त्यो हाम्रो उपलब्धि हुन् होइन। तपाईँ हामीले थाहै छ मकालु गाउँपालिकाको बजेट आज यो वर्षभन्दा अगाडिको बजेट, यो वर्षकै भनौँ होइन, अहिले सकिएको छैन, यिनीहरूको बजेट लगभग लगभग 28-29 करोड होला होइन।
हजुर।
आज हाम्रो समितिको हामी समितिले नेतृत्व गरेको समितिले 25-30 करोड चान्चुन हामीले चाहिँ लडेर आयोजनासँग लडेर यो वडा 2 को विकासको निम्ति ल्याएको छ होइन।
हजुर।
यसले उपलब्धि मान्नुपर्छ होइन। यहाँ त्यत्रो ठुलो रकम हाम्रो सेदुवामा मैले पर्छ जस्तो लागेको थिएन होइन।
हजुर।
हामी यो कुरा लडाइँ गरेर ल्याउन सफल भयो। दोस्रो कुरा, योभन्दा अगाडि तपाईँको 172 रोपनी कम्पनीको नाममा किनिसकेको रहेछ 3 लाख रुपियाँको दरले होइन।
हजुर।
त्यसमा पनि 1 लाख रुपियाँ थप्ने है, किनिसकेको जग्गाले पनि 172 रोपनी जग्गाले 1 लाख रुपियाँ थप्ने, 1 करोड 72 लाख रुपियाँ थप्ने।
हजुर।
बाँकी 300-400 रोपनी जग्गा अझै कम्पनीले पुग्दैन, उहाँहरूले किन्नुहुन्छ, त्यसमा पनि 77 1 लाख रुपियाँ थपेर 4 लाखको दरले चाहिँ हामीले रेट कायम गर्न हामी सफल भयो होइन।
हजुर।
यी सबै कुरा गर्दाखेरि आयोजनाले चाहिँ करोडौँ रुपियाँको चाहिँ झट्का लागेको छ होइन। तर यी पैसाहरू चाहिँ यो 2 नम्बर क्षेत्रमा पस्दाखेरि अब 2 नम्बरको विकासको क्रम कुराहरू अब चाहिँ विकासको मूलहरू फुटे जस्तो लाग्छ मलाई।
हजुर।
अब एक वर्षको अन्तरालमा सेदुवा वार्ड नम्बर 2 मा राम्रो विकास हुन्छ जस्तो लाग्छ र हुन्छ होला।
हजुर। यस्ता धेरै समितिहरू हाइड्रो पावरसँग सम्बन्धित छ, जसले चाहिँ हाइड्रो पावरको मिलिमत्तमा ठुलो रकम चाहिँ अपचलन गर्ने गर्छन्। यसमा तपाईँको समितिलाई पनि आरोप छ, यसमा तपाईँको धारणा के छ?
अब हाम्रो नेपालमा एउटा नेता भएपछि भ्रष्टाचार गर्छ भन्ने एउटा परिपाटी छ।
हजुर।
नेताहरूले पनि त्यस्तै त्यस्तै गतिविधि गरेका छन् होइन।
हजुर।
विभिन्न समितिमा बस्ने साथीहरूले पनि काहीँ कतै अलिअलि फटाइ गरेको देखिन्छ। त्यो हामीमाथि आरोप आउनु हामीले स्वाभाविक रूपले लिनुपर्छ होइन।
हजुर।
तर सत्य के हो, जुठा के हो भन्ने कुरा हामीलाई थाहा छ होइन।
हजुर।
यो समितिले करोडौँ रुपियाँ आयोजनासँग चाहिँ वार्ताबाट हामी लिन सफल हुनु, हाम्रो यहाँ कुनै संलग्नता छैन, लेनदेन छैन भन्ने बुझ्नुपर्छ है। हामी समिति यस्तो काहीँ चाहिँ आर्थिक मामलामा फसेको भए आज यति आयोजनासँग चाहिँ आयोजनाले लिएर वार्तामा लिएर यतिको हामीले सफल बनाउन सक्ने थिएनौँ। त्यो भएको हुनाले यसमा कुनै त्रुटि छैन, हामीबाट कुनै त्रुटि भएको छैन होइन। गाउँघरमा पनि एक दुईजना चाहिँ असन्तुष्टि समितिमा राख्न नसकेकाहरूले कुरा उठाएको छन् होइन। त्यो पनि उहाँहरूले आधार बिनाको कुराहरू उठाएका छन् र त्यसले पनि हामीले धेरैचोटि भनिसकेको छौँ, आधारविहीन कुराहरू गर्नु राम्रो हुँदैन, समाजले भाँड्नु राम्रो हुँदैन भनेर हामी पटक पटक सम्झाएको छौँ। समिति आर्थिक मामलामा एकदम क्लियर छ।
हजुर।
जुनसुकै ठाउँमा जुनसुकै चाहिँ उसमा उभिएर यो समिति जवाफ दिन तयार छ आर्थिक मामलामा।
उसो भए यति धेरै मानिसहरू परिचालित हुनु अनि पटक पटक भेला तथा आमसभा हुनु, यसको खर्च व्यवस्थापन कसले गर्छ?
अब यो आर्थिक कुरामा चाहिँ म आफै एउटा सामाजिक अभियन्ता होइन।
हजुर
आज म मकालु गाउँपालिकालाई एम्बुलेन्स खरिदको लागि साथीहरूसँग डोनेसन मागेर 20 करोडभन्दा माथिको एम्बुलेन्स चाहिँ हामी गाउँपालिकाले चाहिँ दत्ताबाट उठाएर हामी दान गरेर चाहिँ उपलब्ध गराउँदैछौँ होइन।
हजुर
हामी विशुद्ध एउटा समाज सेवा बोकेको व्यक्ति हौँ होइन। र अहिले यो आर्थिकको कुरा जोड्दै गर्दाखेरि खर्च कसरी व्यवस्थापन गर्दैछौँ भने हामीले यो समितिमा बस्ने सबै साथीहरूले आफ्ना आफ्ना खल्तीबाट खर्च गरिरहेछ होइन। अब कुनै पैसाहरू अहिले नुममा होटेलमा चाहिँ 60-70 हजार रुपियाँ तिर्नै छन्। हामी वार्तामा चाहिँ 2-3 दिन बस्दाखेरि हामीले त्यहाँ समितिले थाहा हुन्छ पैसाहरू होइन, खर्च भएको कुराहरू।
हजुर
अब हामीले कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ हाम्रो टाउको दुख्ने विषय छ होइन।
हजुर
हामी 1 रुपियाँ कहीँबाट लिनु नसक्ने मान्छेले अब यो 50-60 हजारको पैसा पनि ठुलो हुँदो रहेछ होइन।
हजुर हो।
त्यो भएको हुनाले हामीले यो जसो तसो गरेर सबैको चाहिँ अब भनौँ न घरबाट होइन, उहाँको कहीँ कहीँबाट अलिक मेकअप गरेर कसरी हुन्छ खर्च चाहिँ अहिले चलाएको छ।
2080 भदौ 11 गते स्थानीय सरकार, कासुवा हाइड्रो पावर र सरोकार समिति बीच छलफल भएको थियो र बिना निष्कर्ष टुङ्गिएको थियो। के कारण थियो सहमति नै हुन नसक्ने?
एकदमै यो सत्य कुरा हो।
हजुर
हामी पहिला यो कसरी चाहिँ पहिलो चरणको वार्ता सुरु भयो भन्ने कुरामा जाउँ होइन।
हजुर
त्यसो भए तपाईँ पनि स्पष्ट हुन्छन्, जनता पनि स्पष्ट हुन्छन्। हामीले आयोजनासँग लडाइँ गर्दै जाँदाखेरि हामी जिल्लासम्म पुगेको थियौँ होइन। जिल्लासम्म पुगेपछि जिल्लाले एकचोटि अब पालिकामै स्थानीय सरकारसँग बसेर टुङ्गाउने कोसिस गर्नुहोस् न भनेर हामीलाई त्यहाँबाट चाहिँ एकचोटि पालिका पत्र पालिकामा गाउँपालिकामा पत्र पठायो।
हजुर
त्यसपछि गाउँपालिकाले हामी सबै वडा अध्यक्ष, पालिका प्रमुख होइन, सरकार समिति बसेर अब कसो गर्ने त भन्दाखेरि एकचोटि हामी पालिकाबाटै कोसिस गरौँ न भन्ने कुरा भयो।
हजुर
त्यसपछि हामीले कोसिस गरौँ र पालिकामा आयोजना पक्षको मान्छे पनि आउनुभयो। त्यसमा उहाँहरूको कुरा के थियो भने हाम्रो सुरुवातदेखि नै के थियो भने हरेक कुरामा पारदर्शिता थिएन भन्ने थियो है।
हजुर
पहिलो कुरा यो 3 लाख रुपियाँ चाहिँ जग्गाको मूल्य कायम गरेको रहेछ।
हजुर
त्यो जग्गाको मूल्य कायम गर्ने आधार चाहिँ के हो त होइन? त्यो गाउँपालिका सरकार समिति आयोजना पक्ष बसेर चाहिँ के अरे सहमति गरेको हुन् कि सहमतिको त्यो पानाहरू कहाँ छन् होइन?
हजुर
अब त्यो होइन भने अब यो बिचमा पनि यो कसैको 3 लाख, कसैको चाहिँ अब 2.5 लाख, यो कसरी भयो भन्ने कुरा हामीले अगाडि बढाउँदै जाँदाखेरि चाहिँ अब त्यहाँ धेरै कुरा फरक आयो र हामीले यो मुआब्जाको कुरा चाहिँ तपाईँहरूको न्यायसङ्गत भएन होइन, अलिकति पारदर्शिता पनि भएन। यसको बोल्न सक्नेले चाहिँ अब 5-7 लाख पनि लिने, बोल्न नसक्ने सोझा सिधा जनताहरू, पढाइलेखाइ नभएको अशिक्षितहरूलाई चाहिँ दबाउने खालको यो भयो।
हजुर
यो मुआब्जाको दर रेट चाहिँ बोल्न सक्नेको लागि पनि बोल्न नसक्नेको लागि पनि एकै रेट दर रेट बनाउनुपर्छ, यो पारदर्शिता हुन्छ भनेर हामी त्यो कुराहरू उठायौँ।
हजुर
र त्यतिखेर पनि उहाँहरूले के भन्नुभयो भने हामी पुराना किनिसकेको जग्गाले हामी किनिसक्यौँ, हामी थप्दैनौँ, नयाँ जग्गामा चाहिँ हामी होइन 1 लाख रुपियाँसम्म हामी थप्ने भन्ने कुरा उहाँहरूबाट चल्यो। अब बाँकी कुरा उहाँहरू त्यो एउटा बुँदा त्यो भयो। बाँकी अर्को बुँदामा इन्सुरेन्सको कुरा भयो होइन। इन्सुरेन्सको कुरामा एकजना व्यक्ति दुर्घटना भयो भने त्यो व्यक्तिको क्षतिपूर्ति कति त भन्दाखेरि उहाँहरूले हामी 5 लाखभन्दा दिन सकिँदैनौँ, सरकारले तोकेको मूल्य चाहिँ 5 लाख हो भन्नुभयो। अब एउटा मान्छे काहीँ चाहिँ तपाईँको आयोजनामा काम गर्न जाँदा दुर्घटना भयो भने उसले आजको यो समयमा आजको दिनमा चाहिँ यो 5 लाख रुपियाँले के गर्नुहुन्छ? यो न्यायसङ्गत हुँदैन, यो कुरामा हामी सहमत गर्न सक्दैनौँ भन्ने कुरा भयो है।
हजुर
बाँकी कुरा उहाँहरूले जुन तपाईँको चाहिँ यो बाटो मर्मत गर्ने कुराहरू नि, यो चाहिँ पालिका र सङ्घ र प्रदेशले बजेट हालिसकेकोमा हामी त्यहाँ बनाइदिन सक्दैनौँ भन्ने कुरा गर्नुभयो। जुन अहिले यो पारिपट्टि खोला पारिपट्टि अरुणपट्टि 3 करोड र अरुण वारीपट्टि 6 करोडको कुरा थियो नि, यो कुराहरू उहाँहरूले दिने कुरा थिएन।
हजुर
त्यो भएपछि त्यतिखेरको सहमति बिना निष्कर्ष टुङ्गिएको हो।
पछिल्लो सहमति चैत्र 13 गते भएको देखिन्छ। यति बेला चाहिँ कसरी सहमति भयो?
त्यतिखेर अब हामीले धेरै प्रयास गऱ्यौँ होइन। अब मलाई त्यतिखेर गाउँघरमा एउटा आरोप पनि लागेको थियो, अब नुर्बु शेर्पाले यो कासुवा खोला हाइड्रो पावर चाहिँ खेदाइदियो भन्ने एउटा भ्रम पनि छ होइन।
हजुर। हजुर।
जसरी पनि मान्छेले एउटा आरोप लाउनु त हो नि त होइन। अब हाम्रो यो अहिले अशिक्षित समाज छ होइन, अब चाहिँ चेतनाको स्तर अझै तल छन् होइन, जसले जे भनेको छ त्यही कुरा पत्याइरहेछ होइन। त्यो भएको हुनाले हामीले आयोजना खेदाउनै हाम्रो उद्देश्य थिएन है।
हजुर।
आयोजना पनि बन्नुपर्छ, तर स्थानीय जनता पनि अन्यायमा पर्नु हुँदैन। यी दुइटै कुरा समितिले मिलाइ लानुपर्ने भएको हुनाले अब कसरी चाहिँ मिलान बिन्दु हुन सकिन्छ नि त, सर्प पनि बन्ने लट्ठी पनि नबाज्ने चाहिँ विकल्पहरू के के छन् अपनाउँदै जाँदाखेरि त्यसपछि हामी फेरि एकचोटि प्रयास गरौँ न, अन्तिम प्रयास गरौँ भन्ने कुरा भयो है।
हजुर। हजुर।
अन्तिम प्रयासमा हामीले जति जति चाहिँ हामी चाहिँ भनौँ न अब वार्ता गर्न सक्छौँ त्यति त्यति कुरामा हामी पनि लचक भयौँ र आयोजना पनि जति जति उहाँले दिनु सक्ने कुरा हो उहाँ पनि माथि आउनुभयो होइन। र त्यो तरिकाले हामीले 2 दिन बसेर गाउँपालिकामा कुनै दिन त हामी रातिको 12 बजीसम्म पनि बस्यौँ होइन। त्यसरी चाहिँ हामी वार्ता टुङ्गायौँ।
पछिल्लो पटक भएको वार्तामा चाहिँ के के सहमति भयो, के के निर्णय भयो, त्यसको बारेमा जानकारी गराइदिनुहोस् न।
पछिल्लो जुन अन्तिम वार्तामा भएको कुराहरू होइन, जस्तै अब बुँदा ठ्याक्कै मलाई याद भएन, तर मैले सरसर याद भएको कुराहरू बुँदा नम्बर चाहिँ फरक हुनसक्छ।
हजुर। हजुर। हजुर।
एउटा पहिला 3 लाख रुपियाँले किनबेच गरिरहेको जग्गाले 4 लाख रुपियाँ चाहिँ किनिसकेको र किन्ने दुइटै जग्गालाई मूल्य एउटै दरै राखेर र दमासे ढङ्गबाट, त्यो चाहे खरे होस् कि चाहे बाँदर लड्ने ठाउँ होस् कि चाहे खेत होस् कि होइन, यी दामासे ढङ्गबाट 4 लाख रुपियाँ भनेर हामी त्यहाँ सहमति जुटायौँ।
हजुर।
दोस्रो कुरा चाहिँ जति पनि त्यहाँ चाहिँ लाख त्यहाँ भनौँ न प्रयोग हुने स्थानीय स्रोत साधनहरूले पहिलो प्राथमिकता, जस्तै कसैको गाडी छ, कसैको डोजर छन् होइन, त्यो बाहेक कसैको ट्र्याक्टर छ होइन, यी कुराहरू चाहिँ पहिलो प्राथमिकता स्थानीयको प्रयोग गर्नेछन्।
हजुर।
यी कुराहरू सहमति भएको छ। बाँकी कुनै अर्को कुरा, यो जति पनि मानवीय क्षति भयो भने त्यो मानवीय क्षतिको प्रत्येक व्यक्तिको 15 लाख रुपियाँ भनेर हामी सहमति गराएको छौँ होइन। र अर्को कुरा यो जुन तपाईँको चाहिँ अर्को कुरा यो जुन अरुण पहिला स्थानीय सरकारले नै बजेट हालेर बनाएको बाटोहरूमा लगभग लगभग पारिपट्टि खोला पारिपट्टि नुन साइडमा 3 करोड र खोलावारी 6 करोड र पुल बनाउने गरी 20-22 करोड पैसा त्यहाँ चाहिँ उहाँहरूले चाहिँ पैसा लगाइदिने सहमतिहरू भएको छ।
हजुर। हजुर।
यी सहमतिहरू मलाई जहाँसम्म लाग्छ हामीले जनताको लागि राम्रो गरेको छौँ जस्तो लाग्छ।
सहमति गरेको विषयमा कार्यान्वयनको पाटो कस्तो छ?
एकदमै सही क्वेसन सोध्नुभयो बहिनीले।
हजुर।
यो कार्यान्वयन गर्ने ठुलो चुनौती छ होइन। हामीले अहिले यो समितिले विभिन्न लान्छना लगाउनु, यो समितिले चाहिँ विभिन्न आरोपहरू लगाउनु, यो हामीले गरेको सहमतिले कार्यान्वयन गर्नु नदिने उहाँहरूको नियत हो होइन।
हजुर।
तर हामी खुट्टा टेकेर हुन्छ कि टाउको टेकेर हुन्छ कि यो जति हामीले गाउँपालिकामा बसेर गाउँपालिकाको प्रमुखको अध्यक्षतामा बसेको वार्ता निष्कर्षमा निकालेको कुराहरू हामी चाहिँ कार्यान्वयनको पक्षमा ढाँटेर लाग्नेछौँ होइन। हामी सबै कुरा चाहिँ स्थानीयसँग सहकार्य समन्वय गरेर आयोजनासँग पनि गरेर यसले कसरी हुन्छ यो कार्यान्वयन गर्नु चाहिँ हाम्रो लागि ठुलो चुनौती छ। हामी कार्यान्वयन गरेरै छोड्छौँ र जनताले पनि कुरा बुझ्नुपर्छ। अहिलेको 21औँ शताब्दीको युगमा होइन, रामेले के भन्छ, सेमेले के भन्छ होइन, कागले कान लग्यो भन्दैमा कागको पछि कुद्ने त होइन नि त, आफ्नो कान छ कि छैन भने छाम्नु पऱ्यो नि होइन।
हजुर। हजुर।
त्यो भएको हुनाले सत्य र यथार्थ के हो त्यसमा सहयोग गर्नुपर्छ। यहाँहरू सबैले यो कार्यान्वयन हुन्छ, सफल हुन्छ र।
र सेदुवाको विकास हुन्छन् होइन। र 1-2 वर्षको अन्तरालमा सेदुवाको विकासमा धेरै छलाङ मार्नेछन् र सबै वडामा गाडी घोडा पुगिसकेको छ।
हजुर
अहिले सबैभन्दा मकालु गाउँपालिकाको गाडी नपुगेको भनेको 2 नम्बर वडा हो।
हजुर।
अब 1 वर्षभित्र पुल बन्नेछन्, बाटो आउनेछन् र सबै साँझ कहिलेकाहीँ विकास निर्माणको कुरा गर्दै जाँदाखेरि काहीँ कतै क्षति हुन्छ। यो कुरालाई पनि हामीले सामना गरेर एक आपसमा चाहिँ मिलेर नौमा सुस्त भएर विकासको कुरालाई अगाडि बढाउनुपर्छ, सहयोग गर्नुपर्छ र आयोजनाले पनि कार्यान्वयन गर्ने पक्षमा कुनै पनि चाहिँ तलमाथि गर्नु हुँदैन। उहाँले पनि यो तलमाथि गर्नुभयो भने उहाँहरूले पनि समस्या पर्छ।
हामीले विभिन्न कुरा त गरिसकेका छौँ। तपाईँलाई यसमध्येमा पनि कुनै कुरा छुटाएको छु कि भन्ने लागेको छ भने जानकारी गराउन सक्नुहुन्छ।
सबैभन्दा मैले भन्नै पर्ने कुरा के छ भने मलाई अहिले आएर फिल भयो कि जनता पनि धेरै बाटो गइसकेको छ होइन।
हजुर
आज यो यत्रो चाहिँ मुद्दा, यत्रो जनताको चाहिँ न्यायलाई यत्रो आयोजनासँग लडेर प्राप्त गर्नुमा सेदुवाको जनताको ठुलो हात छ र उहाँहरू बुद्धिजीवी र जान्ने बुझ्ने साथीहरूले चाहिँ खुलेर सहयोग गर्नुभएको छ र यसैको आँटमा आज हामी यो मुद्दा चाहिँ लड्न सफल भयौँ। यहाँहरूलाई धन्यवाद। आउने दिनहरूमा पनि यसरी सहयोग गर्नुहोस्। र अर्को कुरा, स्थानीय जनतामा कोही कसैले बुझेको छैन भने हामी एक आपसमा लडेर हाम्रो गाउँको विकास गर्न सकिँदैनौँ र युवाहरूले बुझ्नुपर्छ होइन।
हजुर
संसार कहाँबाट कहाँ पुगिसक्यो नि होइन।
हजुर।
अब अहिले तपाईँको चाहिँ विकसित देशहरूले चाहिँ चन्द्रमामा बस्ती बस्ने कुरा गर्दैछन्। अब हामी चाहिँ यहाँ पल्लो घरको मान्छे र वल्लो घरको मान्छे नमिल्ने होइन, काङ्ग्रेस र एमाले भन्ने, यो जाति र त्यो जाति भन्ने होइन। यसरी त हामी त कहिले पनि विकास प्राप्त गर्न सकिँदैन नि त, हाम्रो लक्ष्यमा पुग्न सकिँदैन। यी कुरा सबै छोड्नुपर्छ। आयोजना भनेको अब 3 वर्ष 4 वर्षमा चाहिँ बनाएर उहाँहरू जानुहुन्छ। हामी भनेको सधैँ यहाँ बस्नुपर्छ। हामी मर्दा पर्दा होइन भेटघाट हुनुपर्छ। त्यही भएको हुनाले यस्तो चाहिँ झगडा गर्ने कुरा होइन, एक आपसमा खुट्टा तान्ने कुरा गर्नु हुँदैन। हामी सबै मिलेर आयोजनाबाट पाउने कुराहरू, लाभहरू प्राप्त गर्नुपर्छ, लिनुपर्छ भन्ने मेरो भनाइ यति नै छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
ल बहिनीलाई पनि धन्यवाद।
दर्शक महानुभाव, यस श्रृङ्खलामा हामीले मकालु गाउँपालिका वडा नम्बर 2 मा निर्माणाधीन कासुवा खोला हाइड्रो पावरका सरोकार समिति अध्यक्ष नोर्बु शेर्पासँग पछिल्लो समय समितिले गरिरहेको गतिविधिको बारेमा छलफल तथा कुराकानी गर्यौं। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। अर्को साता हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म बिदा हुन्छौँ। तपाईँको यो साता सुखमय बितोस्। नमस्कार।